टिकटक भन्दैमा हेट गर्न पर्ने, नराम्रो बोल्न पर्ने, रोस्ट गर्न पर्ने छैन। राम्रो पनि छ टिकटकमा, क्रिएटिभिटी पनि छ। म त्यस्तै क्रिएटिभिटीहरूलाई चाहिँ दुई चार दिन, दुई चार दिनमा खोज्ने, खोतल्ने र त्यसमा रियाक्सन दिने प्रयास गर्ने नै छु। आजको लागि चाहिँ एकजनाको टिकटक हेरिहाल्नुहोस्।
कपालमा एकदम चाया परिरहेछ, के अरे हटाउने होला?
सरफ पानीले नुहा, चाहे सबै जान्छ।
खोइ हेरौँ त। ले कपाल खोइ त अनि।
भाइ, सरफ पानीले नुहाएको कपाल पनि गयो, चाहे पनि गयो।
ईश्वर तिमिल सिन्हाले हाल्नुभएको है यो। उहाँको आज मैले रियाक्सन चाहिँ उहाँको टिकटकमा मात्रै दिने, एकदम फन्नी, उहाँको पनि सबैमा होइन, फन्नी फन्नी दुई चारवटा छानेर है, 10-15वटा छानेर।
तिमीले मलाई पहिले नै किन भनेर तिम्रो घरमा रानी नाम गरेको बुढी छ भनेर?
मैले तिमीलाई पहिले भने होइन, म तिमीलाई रानीको जसरी राख्छु भनेर।
कडा कडा।
हेर यो समय पनि कति बदलिँदो।
किन र?
होइन 8 बजी त, अहिले 9 बज्यो भने।
यो ठिकै हो, तर सुनिरहेको भयो।
बेबी समोसा खान्छौ?
यो पहिल्यै जोक्स थाहा छ,
खान्छु भने पकाएर लिएर भन्ने होला। होस् खान्न भन्छु। अँ खान्न।
त्यसो भए चिया बनाएर लिएर आऊ।
हे
त्यो पहिल्यै हेरिरहेको सुनिरहेको जोक्स पऱ्यो यो चाहिँ।
भनेपछि तपाईँहरू डिभोर्स गर्दै हुनुहुन्छ?
हो,
हो,
फेरि डिभोर्स गरिसकेपछि त आधी स्यालेरी तपाईँले उहाँलाई दिनुपर्छ नि, हुन्छ?
कमसेकम आधी स्यालेरी त पाइन्छ। हुन्छ, मलाई मन्जुर छ।
सही हो। यहाँ चाहिँ उहाँले चाहिँ पुरै फ्यामिली सेमिली यताउति आफन्ती साथीभाइ सबैलाई राखेर टिकटक बनाउनु हुँदो रहेछ। त्यो कुरा चाहिँ सही लाग्यो होइन। जस क्रिएटिभिटी छ नभए होइन, जस कन्भर्सन जोक्सलाई नेपालीमा मोडिफाई गरे पनि जे गरे पनि क्रिएटिभिटी चाहिँ छ र थुप्रै सबैलाई इन्क्लुड गराउन सक्ने मान्छे हुनुहुँदो रहेछ।
अचम्म त मलाई ती आइमाईहरूलाई देख्दा लाग्छ जो यो लकडाउनभरि 6-6 महिना माइतमै बसेर अनि कुन गीत गाउँछन् थाहा छ? म माइत जान पाइन, म माइत जा।
माइत जानु पाइनँ। सही हो, यो गेस गर्नै सकिने खाले भयो।
बुवा एक गिलास पानी ल्याइदिनु न मलाई,
के भनिस् रे?
प्लिज एक गिलास पानी ल्याइदिनु न भने।
बाघे झापु खान खोजे हो तैँले?
बाघे झापु कस्तो हुँदो रहेछ, हान्न आउँदा एक गिलास पानी नि बोकेर आउनु है।
यो नि सुनिरहेकै पऱ्यो, मजै आयो।
बुवा म त बिहे गर्दिनँ,
किन छोरा?
मलाई केटीहरू देख्ने बित्तिकै डर लाग्छ, कोही राम्रै लाग्दैन।
त्यसो होइन, हेर, बिहेपछि त्यही एकजनासँग मात्रै डर हुन्छ, अरू सबै राम्रो लाग्छ।
कडा बाउले पनि कडा दिए है।
ओहो बुवा आइपुग्नु भएको छ ल।
आइपुग्यो।
अनि के हो बुवा, खबरै नगरी आइपुग्यो अनि?
चिठी लेखेको थिएँ,
खोइ त यहाँ आइपुग्यो होइन?
चिठी लेखे पो त पोस्ट गरेको थिएन।
यो चाहिँ सही लाग्यो, चिठी लेखेको थिएँ पोस्ट चाहिँ गरेको थिइनँ। कडा हो।
बाबाजी मलाई श्रीमतीले एकदम धेरै दुःख दिइरहन्छ, कुनै उपाय छैन भने।
अरे भाइ, उपाय भएको भए म साधु बन्थेँ।
कडा एक नम्बर।
तँ कराई कति काली है, जति माझे नि कालै हुने भने जहिले।
अब यो सुनेकै जोक जस्तो लाग्यो। चिठी बनाउनु छोड्ने होइन,
म जति काली भए नि तिमीले सिटी बजाउनु छोडे होइन।
बुढाबुढी मिलेर हँसाइरहनु भएको छ।
भाइ, मलाई कलेजबाट आउँदा एउटा डेरी मिल्क ल्याइदे है।
सालाट
ए सबिना होइन त्यसको नाम? बुवा।
दिदी ल्याइदिइहाल्छु नि, एउटा डेरी मिल्क होइन ल्याइदिइहाल्छु नि।
आया, दाजुबहिनीको सम्बन्ध, भाइ दिदीभाइको सम्बन्ध,
सधैँ साग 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 कति खानु यो साग, अरू तरकारी पकाउन आउँदैन तँलाई?
साग खानुपर्छ के, सागमा आइरन पाइन्छ के मेरो राजा।
अँ आइरनवाला तरकारी खाएर अब मलाई के मेरो दिशाबाट पञ्चकन्या रड निकाल्ने विचार छ तेरो?
रड, त्यही हो, त्यही हो। यो पनि धेरै पुरानो भयो, सुनिरहेको भयो।
मलाई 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 फेरि पनि गलत उत्तर दिस् भने कट्टु खोलेर लट्ठीले हान्छु तँलाई।
अय्या अय्या बुवा अय्या। अनि गलत उत्तर मैले दिँदा कटु खोलेर चाहिँ तपाईँले मलाई किन हान्नु पऱ्यो नि बुवा?
अलिक डबल मिनिङ भयो कि क्या त्यो।
मानव म मऱ्यो भने तिमी अर्को बिहे गर्छौ?
छ्या गर्दिनँ म त, बरु मेरो माइतकै बहिनी बैठा गरेर बस्छु। यदि म मऱ्यो भने चाहिँ तिमी अर्को बिहे गर्छौ होला
ए यो त मैले पनि जमानामा बनाएको थिएँ यार, युट्युबमा हालेको थिएँ जमाना बनाएर। मऱ्यो भने के गर्छौ? म बहिनीसित बस्छु, म पनि तिम्रै त्यही बहिनीसित बस्छु, त्यही हो।
है।
म नि गर्दिनँ, म नि तिम्रै बहिनीसँग गएर बस्छु।
ए
ए पछि नि त छ त्यहाँ।
होला है।
म नि गर्दिनँ, म नि तिम्रै बहिनीसँग गएर बस्छु।
ए के रे?
ए के अरे मात्रै रहेछ।
नालायक, फेरि फेल भइसकेन जाँचमा। छिमेकीको छोरीलाई हेर, सधैँ फर्स्ट आउँछ क्लासमा।
त्यसैलाई हेरेर फेल भएको।
ड्याड अझै कति हेर्नु भने, त्यसैलाई हेरेर त यो हालत भयो।
तर ड्याड भनेको त बुवा कति हेर्नु भने हुन्थ्यो, अलि ढाकढोप लाएर भन्नुभएको नि त होइन।
म तपाईँको छोरीसँग बिहे गर्न चाहन्छु।
अँ कडा
उसको लागि तैँले पेपर
यो डाइलग भन्दा पनि एक्सप्रेसनको स्टाइल र त्यो फास्टमा खिच्या भएर के त्यो भएर खब्बडै हँसा लाग्ने भइरहेछ कि।
तिर्ने औकात पनि छैन तेरो, बुझिस्?
त्यति धेरै हक छ?
त्यति धेरै हो चाहिँ सुनिरहेकै जोक्स भए पनि यो देखाउने तरिका चाहिँ मजाको लाग्यो।
भइहाल्यो त्यसो भए।
तिमीले मासु खाने गरेछ?
के रे, क्वेसनै गलत छ। मासु खाने गरेको छ भनेर सोध्ने होइन क्या, कति खाने गरेको छ भनेर सोध्ने हो नि त। खोइ यता ल्याऊ।
सही हो, गुड गुड।
तँलाई म एउटा क्वेसन सोध्छु, त्यसको उत्तर गलत भन्न पाउँदैनस् है त।
हस्।
लवण रङलाई नेपालीमा के भनिन्छ?
रङलाई
भनेपछि गलत भन्न पाइँदैन।
पाइँदैन।
नेपालीमा के भनिन्छ? गलत भन्न नपाइने रे। रङको नेपाली अर्थ त गलतै हो, गलत भन्न नपाउने। अर्को भित्तामा लाउने रङ भने त अब नेपालीमै रङ हो, झन् इङ्ग्लिसमा झन् कलर हो होइन। के भन्ने त नि रङलाई नेपालीमा? अब सही नभएको त्यस्तो भन्ने सायद।
तँलाई लखा लखा।
ए काका, किन कुटिरहनु भएको? त्यस्तो के भएर?
ए काका किन कुटिराख्नु भएको?
भोलि यसको स्कुलमा रिजल्ट आउँदैछ,
भोलि रिजल्ट आउँदैछ, आज किन कुट्या?
अनि आजै किन कुटिरहनु भएको त?
भोलि म गाउँ जाँदैछु, त्यही भएर।
भोलि गाउँ जाँदै गएर आजै कुट्दै अरे, पक्का रिजल्ट त्यस्तै आउँछ नि।
लाखा हो।
ल के गर्नु
कुखुराले थालबाट खाइदिन्छ होला।
देखिनस् चिकनसँग खाना खाइरहे?
ओ चिकन खाना खाइरह चिकनसित। सही हो ब्रो, सही हो।
बाबा, त्यहाँ बाबु रोइरहेछ, हेर्नु न।
सक्दिनँ म आफै यार।
बाबु हेर, खाना पकाऊ, घरको काम गर। के मैले बाबुलाई दाइजोमा लिएर आएको हो? सक्दिनँ हेर्न म पनि।
मैले जन्तीलाई थिएँ
ए तैँले के भन्नु खोजे? मैले चाहिँ के यसलाई जनता लगतिर म नि हेर्न सक्दिनँ।
धेरै चाहिँ सुनिरहेको जोक्स पर्छ।
बाबा, यसपालि दिँदा मलाई नयाँ चलेको चेन किनिदिनु न।
तिमीलाई सरप्राइज दिन भने मैले चेन बनाइदिइसकेको छु।
मुझे चेन न मुझे भन्दै गीत गाइदिनु, चेन छैन भन्नलाई कि त्यो भन्ने नभए चेन सेन भनेपछि अरू केही न केही त कमेडी त होला।
कन्फ्युज भएर अझ त दुईटा बनाएको छु। हेर त बाइकको ठिक हुन्छ कि साइकलको?
दुईवटा चेन, बाइक र साइकलको चेन रहेछ। यो नि कडै हो।
म त योसँग बस्न सक्दिनँ सर, अब म त डिभोर्स गर्ने हो अब।
म पनि डिभोर्स गर्ने हो।
सर कति लाग्छ डिभोर्स गरे?
50,000।
ल अनि बिहे त 1500मा गरेको थियो त, बाहुनले त 1500 लिएको थियो त।
देख्नु भएन 1500को नतिजा?
ओ 1500को नतिजा देख्नुभयो नि, कडा हो।
तपाईँ कति सोझो भला आदमी लट्ठक हुनुहुन्छ है। तपाईँलाई जसले पनि सजिलै फसाउन सक्छ के।
तिम्रै बाउले फस्यो।
अँ त्यो त हो नि, सुरुवात त तेरो बाउबाटै भयो नि।
ओ त्यही हो त्यही हो, कडा कडा।
किन रोइरह्यो भने त?
यार जुन केटीलाई बिर्सनको लागि पिउँदैछु त्यो केटीको नामै याद आएन भने।
यो घटना भएपछि मलाई एउटा कुरा के याद आयो भने कुनै टाइममा कोहीसँग होइन भर्खर भर्खर रिलेसन सुरु हुँदा एक दिन कल गर्ने सोचेँ होइन, नामै बिर्सिरहेको कि होइन, ठिसमा के नाम छ के नाममा सेभ गरेर चाहिँ अब फोन गर्नु पऱ्यो के यस्तो रियल नामै बिर्सिरहेको कि। त्यो चाहिँ खाले खालको रिलेसन थियो कि है।
ए सुन त, तेरो मनमा लागेको कुरो म चट्ट लेखेर देखाइदिन सक्छु।
हजुर खोइ खोइ हेरौँ त।
नो लेखिराखेको थियो।
गेस गर्न सक्छस् मैले के लेखेँ होला?
अह नो।
ए भएन यो नो भन्दा अह लेखा भए हुन्थ्यो, किन नेपालीमा प्रश्न भइसकेपछि नेपालीमा अह नै भन्छ नि त, के गर्न सक्छ के गर्न सक्छ भन्दा नाइ यस्तो केही लेखिदिए भए हुन्थ्यो। अह नो सबै पुरा नेपालीमा गफ भयो, लास्टमा नो मात्रै, त्यो नो नै हाल्नको लागि त्यो इङ्ग्लिस जोक्सलाई नेपालीमा कन्भर्ट गर्दा हल्का यो चिज चाहिँ मिलेन जस्तो लाग्यो है।
नमस्कार हजुर।
नमस्कार।
हेर न पुरा फ्यामिली मिलेर टिकटक।
ल केटी पनि हेरेन नि त। केटा त हामीलाई खासै मन परेन। मन त हामीलाई पनि परेको छैन नि, तर के गर्नु, घरैबाट निकालिदिनु मिलेन।
मन त हामीलाई नि परिरहेको छ नि, घरबाटै निकाल्न त भएन।
बाबा, आज मलाई लास्टै गाह्रो फेर्ने गाह्रो भइरहेछ।
हो र? नफेर नि त सास।
गाह्रो भयो नफेर।
गाह्रो भएको सास फेर्नुहुन्न क्या?
कडा
मन भन्छ तिम्रो नजिक आऊ, मन भन्छ तिम्रो वरिपरि घुमौँ, तिम्रो आँखामा।
है। गाडीले धेरै हल्ला गर्यो, ब्याक गरेर सुनौ है। सायरी जस्तो छ, सायरी मलाई एकदम मनपर्छ।
मन भन्छ तिम्रो नजिक आऊ, मन भन्छ तिम्रो वरिपरि घुमौँ, तिम्रो आँखामा आँखा मिलाऊ, अनि
मन भन्छ तिम्रो नजिक
अनि
सुन्तलाको बोक्रा निचालिदिउँ।
सुन्तलाको बोक्रा निचार्दियो। म त तिम्रो आँखामा आँखा मिलाउँ, तिम्रो भाकामा भाका मिलाउँ, तिमीलाई नै हेरिरहँ, यो मन भन्छ तिमीलाई नै देखिरहँ। यस्तै सायरी दिन्छन् कि बुढाले भनेर त। आहा, सुन्तला रस पिच्च मारेर हिँड्दिरह केटीकेटी जस्तो। भाग्या टाप अझ हेर्न
बुढी,
के
कुर्ता लाएर
मेरो हातमा यो सरकार भएन क्या, नत्र मैले यो देश कस्तो चेन्ज गरिदिन्थेँ।
ए बेउडे, पहिला यो आफ्नो कपडा त चेन्ज गर। मेरो कपडा लगाएर बसेर यसरी देश चेन्ज गर्ने।
कडा।
छ्या, कस्तो गोबर जस्तो खाना बनाएको यो। छ्या, कस्तो गोबर जस्तो खाना बनाएको यो।
ए भगवान्, यो मान्छेले गोबर पनि चाख्न भ्याएको छ, के गर्नु?
गोबर जस्तो भने त गोबर खाइसक्यो भएर त गोबर थाहा भयो नि भनेर कि। कडा
बाबाजी, मलाई एउटा केटी लास्टै मनपर्छ, जसरी हुन्छ मिलाइदिनु पर्यो।
बालक उसलाई के मनपर्छ त्यो चिज उसलाई ल्याएर दिनु, सब ठिक भइहाल्छ।
त्यसो त कुरै बिग्रियो नि, उसलाई त अर्को केटो मनपर्छ नि।
किन?
कडा कडा।
तपाईँ किन रोक्नुहुन्न तपाईँको साथीलाई त्यो पागलले केटीसँग बिहे नगर भनेर?
किन रोक्ने?
मलाई रोकेको थियो,
मलाई रोकेको थियो त्यसले।
सही हो।
बुबा मुख हेरौँ न,
बुवाको मुख हेर्ने दिन बी लाइक, मुख हेर्ने दिनमा मात्रै यस्तो गर्छ।
बुबा मुख हेरौँ न, बुबा मुख हेरौँ न।
फेरि के भयो? तैँले आज दिन नि मेरो आधार कुटाइ खाने भइस होइन?
Father and son's relation may be good and bad होइन। नेपालमा चाहिँ छोरोहरूले त्यति केही बाउसित क्लोजनेस चाहिँ हुँदैन, तर भन्न सके नसके नि every son loves their dad होइन। जति भने नभने त्यो चाहिँ ट्रु नै हो। मुख हेर्ने दिन बी लाइक भनेर यो कमेडी बनाउनु भयो, मजै आयो।
डाक्टर साहब, मलाई एउटा ठुलो समस्या पर्यो।
के पर्यो भन्नुहोस्?
हेर्नुहोस् न, बिहान 6 बजे म पिसाब गर्छु अनि 7 बजे दिशा गर्छु भने, अनि आँखा त मेरो 8 बजे खुल्छ नि।
ठिकै छ त, राम्रै छ। समस्याको समाधान।
त्यो बाबाजीलाई पनि त्यो प्रब्लम छ क्या, त्यो डक्टर साहबलाई पनि पहिल्यै डाइपर झिकेर रेडी भएर बस्या।
जिन्दगी केही रहेन रहेछ, आज हो कि भोलि हो। यदि म मऱ्यो भने मेरो सम्झनाको लागि तपाईँ के गर्नुहुन्छ?
तिम्रो सम्झनाको लागि मैले ताजमहल बनाउने विचार गरेको छु।
ताजमहल
हो र?
हो नि, त्यसको लागि
म गेस गर्छु कि होइन, ताजमहल बनाउनु त भनेको अब त्यो इन्डियामा ताजमहल बनाउनेको पहिलो बुढी होइन नि त, तर के गर्नु ताजमहल बनाउनु त हुन्थ्यो, तिमी सुरुमै बिहा गऱ्यौ त्यस्तो होला, नभए ताजमहल बनाउनलाई म तिमी मरेनौ समथिङ त्यस्तै चाहिँ हुनुपर्छ कि।
प्लट पनि किनिसकेको छु। तिमीले पो ढिला गर्यौ त।
त्यही हो, प्लट नि किनिसकेको छु अरे हजुर,
तिमीहरूको बुढाबुढीको झगडा के भयो?
के हुनु नि, घुँडा टेकेर आयो नि मेरो अगाडि।
घुँडा टेकेर आई
अनि के भयो?
अनि
आऊ है आऊ, बाहिर आऊ, मैले कुचोर आइसकेँ।
साँच्चै हो?
हो,
सुनेकै जोक्स भयो नि, प्रेजेन्टेसन मजाको छ है। ब्रोले सही मिठो जोक्स बनाउनु भयो।
जाऊ गएर चिया पकाएर लिएर आऊ।
अय्या, तैँले मलाई सधैँ काममा लग्दो रहेछ है। आज त म वकिल कहाँ जान्छु जान्छु। ले वकिल साहब, के हो यस्तो?
के गर्नु भाइ, घर घरका समस्या।
खुब रिसाएर गइरहेको थियो, छिट्टै आइएछ त।
होइन, वकिल साहब अलि बिजी हुनुहुँदो रहेछ, यही गिलास बाँकी छ, म चिया ल्याइहाल्छु।
कडा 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 कडा
उहाँको मृत्यु कसरी भयो?
सबसे मन पर्यो मलाई त्यो है। वकिल पनि पुरा भाँडा माझेर बसेर देखेर फर्केर आउनु पर्यो। वकिलको त समस्या त्यही रहेछ, मैले के गर्ने भन्ने हो।
उहाँको मृत्यु कसरी भयो?
विष पिएर नि।
अनि जिउभरि निलडामै निलडाम छ त।
अनि विष पिउनु नमारेपछि यस्तै त हो नि।
यो चाहिँ हल्का मैले नसुनेको नि हुनसक्छ, यो जोक चाहिँ लास्टै कडा लाग्यो। के भएर मऱ्यो विष पिएर, शरीरभरि किन निल्टाउँछ भन्दा विष पिउनु नमान्ने चाहिँ।
न छोरीले हेर्छन् बुढेसकालमा, न छोराले हेर्छन्। आफ्नो बुढीसँग राम्रो सम्बन्ध बनाउनुहोस्, उसैले बुढेसकालमा स्याहार गर्छन्। मेरी बुढी मेरो सान, मेरी बुढी कस्ती, यो सबै कुरा लेख्न लगाई उसैले जबरजस्ती।
जबरजस्ती वा कडा।
कोही तर म न छोरीले हेर्छन्, कोही तर म रेस खेलौँ होइन, जो हार्छ त्यसले 1000 दिन्छ है त।
त्यो त ठिक छ, तर मलाई बाटो नि थाहा छैन यार।
ए बाटो मलाई थाहा छ नि, त मेरो पछाडि मात्र आइज न।
Thanks यार, तँ नै होस् मेरो सच्चा बेस्टी।
सच्चा बेस्टी रे अझ।
तर म सँगै बस्न सक्दैनौँ, हामी डिभोर्स गर्ने हो अब।
गर्ने भए म नि गर्ने।
म त बाबासँग बस्ने।
उता जा।
माटा बाबा टङ्गा बट्टे। यिनीहरू टुप्पी सुप्पी बाले मान्छे बाहुन जस्तो छ, एक्टिङ नेवार जस्तो गरेर माटा बाबा टङ्गा बस्ने गरेछन्। यो जिस्काउनु खोज्या हो कि के हो त्यो चाहिँ बुझिनँ होइन। जस कमेडीको रूपमा गरे तर खै कस्तो अलि नसुहा भयो कि केटाकेटी बच्चाहरू तिनजना छ भने चाहिँ यो इन्डियाकै जोक्स होला कि त्यही अब डिभोर्स गर्नलाई फेरि अर्को बच्चा पाएर आइज भनेर पठाउने।
मम्मीसँग बस्ने।
हेरौँ बोल्छ।
ए उता हट तिमीहरू।
नमस्ते वकिल साहब, हामीलाई डिभोर्स गराइदिनु पर्यो।
नमस्ते। तपाईँहरूको बच्चा तिनजना तिन तिनवटा रहेछ, भाग लाउन मिल्दैन, अर्को साल आउनुहोस्।
ओहो, अर्को वर्ष अर्को बच्चा लिएर आउनु पर्ने भयो।
हुन्छ।
1 वर्ष 9 महिनापछि
यो वर्ष पनि डिभोर्स नहोला जस्तो छ वकिल साहब।
किन?
यो वर्ष झन् जुम्ल्या भइदियो।
तपाईँहरूको बच्चा पाँचवटा भएछ, भाग
जुम्ल्या फेरि अर्को वर्ष
लाउन मिल्दैन, अर्को साल आउनुहोस्।
ओहो, अर्को वर्ष आउनु पर्ने भयो नि त।
हुन्छ हुन्छ, अब अर्कै साल आउँ।
अय्या, भयो।
किन चले?
म चलेको छु त।
ए, हात हालेर चल्ने मान्छे राम्रो होइन है।
खुट्टा।
ए हो त है साँच्ची, ल अब लाता चल।
यो जोक्स त अर्को पनि थियो कि दुईजना साथीहरू झगडा गरिरहेको थिए होइन, बाजा बाज गरेर दुई छिमेकी बाजा बाज गरिरहेको थिए होइन, धन्न बेलैमा म गएर अनि बल्ल हात हाल सुरु भयो भने जस्तै हो कि यो पनि।
किन आज निकै निराश भएर घर आउनु भएको छ नि?
हेर्न, आज अफिसमा बम ब्लास्ट भएर सबै स्टाफहरू मऱ्यो भने।
अनि तपाईँ चाहिँ कसरी बाँच्नु भयो नि?
म चुरोट किन्न पसल गएको थिएँ नि त, त्यही भएर।
धन्न केही भएन।
अँ।
आजको ब्रेकिङ न्युज, आज भएको बम ब्लास्टमा परी मृत्यु हुनेको परिवारलाई सरकारले 10-10 लाख रुपियाँ दिने निर्णय गरेको छ।
हेत्तेरिका, तपाईँको चुरोट खाने बानी कहिले नहट्ने भएन।
10 लाखको लागि बुढो मरे हुन्थ्यो भन्ने हैट, अलि डेथवाला जोक्स त नगरे भए नि हुन्थ्यो।
ओहो, कस्तो टाउको दुखिरहेको छ भने आज, हेत्तेरिका। ओइ छिटो एम्बुलेन्स बोलाउन भने।
खोइ मोबाइल दिनु त।
ल।
पासवर्ड।
अनि पासवर्ड पनि भन्नु न अब।
ओहो, ठ्याक्कै बिसो भयो यार टाउको दुख्नुलाई।
ल
हो भने कस्तो बिसो भइदिरहेको क्या। खोइ मैले
आयामा, यो चाहिँ बवाल मन पऱ्यो है, बवाल मन पऱ्यो। मैले गेस गरेको मिल्न चाहिँ मिल्यो, तर मलाई यो प्रेजेन्टेसनै बवाल हाँसो लाग्यो।
भए पर्दैन। मरिसाउँदा फकाउँछौ,
फकाउँछु फकाउँछु,
फेरि नमान्दा के गर्छौ?
हिर्काउँछु ए ठट्टाउँछु।
ठट्टाउँछु ठट्टाउँछु, यो चाहिँ नमाने ऊ चाहिँ नमाने, लज्जा त लज्जा त।
अँ अँ कडा।
हे
हे शङ्कर शङ्कर।
तेरो बुढी मेरो कब्जामा छ, बुढी चाहिने भए भोलि 10 लाख रुपियाँ लिएर आइज।
ओहो, मेरो बुढी किडन्याप पो भएछ। ए, कसलाई 10 लाख रुपियाँ बढी भएछ र।
त आज पनि आइने छैन, ठिक छ, तँलाई तेरो बुढी प्यारो रहेनछ। अब भोलि पनि त आइनस् भने भोलिको दिन तेरो लागि राम्रो हुने छैन। This is my first and last warning to you.
ओहो हो हो, के नराम्रो हुँदो रहेछ मनीहरूलाई नि।
ए सुन, मैले भनेको थिएँ नि आज तेरो राम्रो दिन हुने छैन भनेर। हो, तेरो बुढी म फिर्ता पठाउँदैछु।
बुढी फिर्ता पठाउँछु भनेर कसलाई धम्काएको? त्यसलाई त्यहीँ राख बरु, 10को 20 दिउला।
सजाय दिएको पनि बुढी फिर्ता उताबाट होइन 10को 20 दिउँला त्यहीँ राखेर।
उता बुवाको फोन आयो। नमस्ते ससुरो बा।
नमस्ते ज्वाइँ साहब, अनि छोरीको बिहेको लागि केटा हेर्नु जाऊँ भने कर नि एकछिन। के छ फुर्सद ज्वाइँ साहबको?
ए बहिनीको बिहे गर्न आँट्या रहेछ।
हो रहेछ क्यारे। यो कामको लागि मलाई नभन्नु ससुरो बा,
किन र?
मेरो आफ्नै डिसिजन यहाँ गलत छ।
खै ताई अलि मिलाइदिन्छु, म मिलाइदिन्छु।
यो चाहिँ जोक्स होइन कि जस्तो लाग्यो फेरि।
सुन्नु त, तपाईँको टिफिन छुट्याएर रहेछ, लैजानु त।
ए ल ल।
सन्देशमूलक हुनसक्छ।
लौ न, के भयो यस्तो?
हेर्नु, कार एक्सिडेन्ट भएर यस्तो भयो भने।
खै खै खै, मेरो टिफिन के भयो? तरकारी त बोकेको छैन नि। धन्न केही भएन छ।
बुढोको चिन्ता छैन टिफिनको।
सुन न, उठ्नु न, म चिया पकाउँछु।
नगर न भने।
उठ्नु न, के म चिया पकाउँछु।
अनि के यहाँ मुनि ग्यास चुलो छ भन्दा नि चिया गर्न मुनि माथि किचनमा गएर पकाइ नि त। सम्मका आइमाई छमा।
उठ्नु न चिया पकाउँछ, उठ्नु न चिया पकाउनु जानु भन्नु खोजेको होला। मैले राम्ररी बुझिनँ त्यो जोक्स।
तिमी कति वर्षको भयो?
म 4 वर्षको भएँ।
चाल बल्छ।
म पनि 4 वर्ष।
ओइ यो त सुनेको जोक्स हो त। के हुन्छ चाहिँ याद आएन, तर चाल बल्छ भनेर भनेको सुनेकै थिएँ त यार मैले पहिला। पुरै स्टोरी चाहिँ याद आएन।
तिमी कति वर्षको भयो?
म 4 वर्षको भएँ।
म पनि 4 वर्षको भयो। अब हामी भागले जाऊँ हिँड भाइल भागेले जाऊँ हिँड।
पहिला जाने खाले पो हो।
म भागेर कहीँ जानु, मेरो मम्मी बाबाले गाली गर्नुहुन्छ।
लाठी भागेर कहीँ भने कि त्यहाँ पुले थोपा खुवाउनु लाग्छ, त्यहीँ जाने होइन खाना भनेको।
हो यही हो, यही हो, मैले बिर्सेको रहेछु। यो जोक चाहिँ सुन्न चाहिँ सुनेको, यो कडा हो।
तैँले घरमा मान्छे हुँदा हुँदै कसरी चोरिस् ल भन्।
भन्छु भन्छु भन्छु। एउटा कुरा नि साहब, तपाईँको जागिर पनि राम्रो छ, स्यालेरी पनि राम्रो छ, राम्रो इज्जत पनि छ गाउँठाउँमा। यो सबै काम जानेर के गर्नुहुन्छ तपाईँले?
ओए घर मान्छे हुँदा हुँदै कसरी चोरिस् भने त तपाईँले यो चिज जानेर के गर्नुहुन्छ भनेर लगाइदियो यार। अहिले टिकटकको बिल्ला हानेको रोस्ट गरेको मात्रै भिडियो आइरहेछ। राम्रो टिकटकको सपोर्ट गरेको भिडियो म अब बनाउन चाहन्छु, किनभने टिकटक भने क्रिएटिभिटी पनि छ भन्ने कुरालाई प्रुभ गर्नलाई। तपाईँहरूलाई कुनै टिकटक क्रिएटर मनपर्छ भने कमेन्ट गर्नु होला, त्यो च्यानलमा रियाक्सन गरेर हाल्ने नै छु। हवस् त, जय नेपाल।